जब जब चीन र भारतले नेपाली भूमि र दार्चुलाको लिपुलेकलाई दुवै देशले व्यापारिक पास बनाउन निर्णय गरेको सूचनामा सार्वजनिक भएर त्यसैको आधारमा नेपालका राजनीतिक र दल र जनताहरू अहिले तहबाट चर्को विरोध भइरहेको छ। संसदसम्म अहिले विरोध भइरहेको छ। नेपाली भूमि कालापानीमा सन् 1962 देखि भारतीय सेना बस्न थालेपछि सुरु भएको विवादलाई भारतले भने व्यवस्था गर्दैछौँ आएको छ। तर नेपाली काङ्ग्रेस बीच भएको र युद्ध अन्त्य गर्दै सन् 1816 मार्चमा सुगौली सन्धि भएको थियो। उक्त सन्धि अनुसार नेपाल र भारत बीचको पश्चिमी सीमा कालापानी नदीलाई कायम गरिएको थियो। तर सन्धि अनुसार कालापानीको शिर लिम्पियाधुरा भन्दा पश्चिमीको भूभाग भारतको हो भन्ने र पूर्वका कालापानी र लिपुलेक लिम्पियाधुरा नेपाली भूभाग हो भन्ने पुष्टि भएको छ। आजभन्दा 29 वर्ष अघि नै कान्तिपुर सामाजिक सञ्चालनमा र वा आफ्नो वेबसाइट र पोस्टमा पत्रकार गरेको र नारायण बाग्लेले फिल्डमै गएर सम्प्रेषण गरेर कालापानी क्षेत्रका समाचारमा उहाँ नक्कली काली नदी खडा गरेर नेपालको भूभाग भारतले कब्जा गरेको उल्लेख छ। भारतमा औपनिवेशिक र शासन चलिरहेको र तात्कालीन इस्ट इन्डिया कम्पनी नेपाली बीच सन् 1814 देखि र 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध र अन्त्यका लागि 1815 को दिसम्बरमा 2 मा सुगौली सन्धि गरिएको थियो। तर उक्त सन्धि 1816 को मार्च 4 मा पारित भएपछि मात्रै कार्यान्वयनमा आयो। नेपालको तर्फबाट राजु गुरु, गजराज मिश्र, चन्द्रशेखर र उपाध्याय तथा कम्पनी सरकारबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस र ब्राडले हस्ताक्षर गरेका थिए। सन् 1817 मा लिपुलेकभन्दा तल त महाकाली नदीको सीमावरी र नेपालको दार्चुला र पारी भारतको दार्चुला बजार छन्। सुगौली सन्धि महाकाली वा काली नदीलाई सीमा मानेको छ, तर काली नदीको मुहार बनेर दुई देश बीचको र मतभेद छ। भारतले कालापानी क्षेत्रबाट सुरु हुने नदीलाई सुगौली सन्धि उल्लेख भएको छ, तर काली नदी भएको दावी गर्दै आएको छ। तर नेपाल लिम्पियाधुरा भन्दा पश्चिमीबाट बहने नदीलाई काली नदी भनेको छ। विवाद यहाँ खडा भएको छ। भारतले आफ्नो नक्कली काली नदी बनाएको, त्यसको आधारमा अहिले जमिन हाम्रो भूभाग मिचिरहेका छन् र चीन र भारत बीचमा अहिले हामी नेपाली र नेपालको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा धेरै नै विभाग उनीहरूको राजनीतिक, गैर राजनीतिक र उनीहरूको दलाली, उनीहरूको चम्चा, उनीहरूको र दोग्लापन आज हाम्रो देशको भूभाग मिचिरहेको छ र हाम्रो देशमाथि उनीहरू कब्जा गर्न चाहन्छ। किनकि जब इस्ट इन्डिया थियो, इस्ट इन्डियाले उहाँ भारत र चीन बिचको युद्ध भएको थियो र हाम्रो देशको पनि युद्ध भएको थियो। त्यही बेला उहाँले इस्ट इन्डियाले हाम्रो देशलाई लिम्पियाधुरा, कालापानी र यिनीहरू सबै र नेपाललाई समेटेर लेखे दिएको थियो। तर भारतले जब आजाद भयो, आजादभन्दा पहिला सन् 1950 देखि पहिला नै हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको भूभाग हो। अहिले पनि इस्ट इन्डिया ब्रिटिसको जुन नक्सा छ, पुरानो नक्सा 1947 र 1900 त्योभन्दा पहिला 1800 1600को पहिला उहाँ नक्सा निकालेर आधारमा हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको साँच्चै नै हो। किनकि यिनीहरूको राजनीतिको कारण आज हाम्रो देशका लिम्पियाधुरा, कालापानी चुच्चे नक्सा मिचिरहेका छन्। त्यहीदेखि बङ्गलादेशसँग भारत र बङ्गलादेश बिचको समस्या भएको नाकामा सीमामा 10 गुणा, 3 गुणा कि 10 गुणा बढी जमिन बङ्गलादेशको दिएर उनीहरू सेटलमेन्ट गरेको। तर हाम्रो देश नेपाललाई अहिलेसम्म भारतले कुनै सेटलमेन्ट गरेन, तर बरु उल्टै धाक धम्की देखाएर उल्टै जबरजस्ती गरेर हाम्रो भूभाग लिएको छ र मिचिरहेका छन्। तर यसमा हाम्रो देशका नेताहरू र हाम्रो देशका धेरै ठुल्ठुला नेताहरू, प्रधानमन्त्री, यिनीहरूको कारण जति सत्तामा आयो सबै आफ्नो स्वार्थको लागि यो विषय नउठाएको कारणले आज हाम्रो देशका मेन जो अङ्ग छ देशका चुच्चे नक्सा लिम्पियाधुरा, कालापानी, लिपुलेक यो अहिले हातबाट जाँदै देखिन्छ। किनकि दुई शक्तिशाली देश यसको बिचमा र अहिले सम्बन्ध र सुध्रिनको कारण हाम्रो देशको माथि सङ्कट आइरहेका छन्। किनकि यी दुई देश जब ठिक छ सुध्रिन र उनीहरूको व्यापार भयो राम्रो छ। किनकि अहिले के भएको छ, अमेरिकाले 50% कर लगाएको व्यापारमा र ट्रेडमा, त्यसको कारण अहिले इन्डियाले चीनसँग उहाँ ट्रेड गर्न, व्यापार गर्न अहिले हाम्रो देशका भूभाग उहाँले कब्जा गर्न थालेका छन्। तर उनीको देशको मान्छेहरूले भनिरहेका छन् तिब्बत, जुन तिब्बत अहिले चाहिँ चीन र भारत कब्जा गरेर बसेको छ, त्यो तिब्बत हाम्रो नेपाल र नेपालीको थियो र त्यो भूभाग थियो। पहिला त्यो तिब्बतलेहरूले नेपाललाई उनी कर र समेत दिँदै आइरहेका थियो। तर त्यसै युद्धको कारण, यो भारतको गल्तीको कारण हाम्रो तिब्बत, हाम्रो देशका तिब्बत, जुन हाम्रो तिब्बत थियो त्यो तिब्बत हातबाट गएको र त्यसै यिनीहरू दुई देशको बीच व्यापारको कारण आज हाम्रो देशका जमिन मिचिरहेका छन्। र हाम्रो देशका सरकारवालाहरूले जुन जुन आफ्नो आफ्नो सत्तामा आयो र सत्ता सम्हालेको, उनीहरूले केही आफ्नो स्वार्थको लागि देशलाई नोक्सान पुर्याएको यो एकदमै पुष्टि छ। किनकि अहिलेदेखि होइन, पुरानो समयदेखि नै 21 साल, 20 साल, 40 साल, 60, 70, 100 वर्षदेखि नै यो समस्या चलिरहेका छन्। तर यो समस्याले पहिले नै समाधान गर्न पर्थ्यो। किनकि जब नरेन्द्र मोदी आयो, तपाईहरूलाई थाहा छ नरेन्द्र मोदी कस्तो छ। नरेन्द्र मोदीले आफ्नो फाइदाको लागि, आफ्नो देशका हितको लागि उनी जुनसुकै कदम उठाउन चाल्न सक्छ। किनकि उनको देश अहिले हाम्रो देशभन्दादेखि ठुलो छ। किनकि पहिला नेपालदेखि ग्रेटर नेपाल थियो। नेपालको नक्सा हेरेर ग्रेटर नेपालको नक्सा हेर्नुहोस् र इन्डियाको नक्सा हेर्नुहोस्, इन्डिया भारत कतै पनि छैन। किनकि ब्रिटिस इन्डियासँग, इस्ट इन्डियासँग हाम्रो देशमा लफडा पर्यो र केही व्यक्ति जस्तै भुटान भयो, जस्तै सिक्किमहरू भयो, अरू अरू ठाउँमा उहाँ सेनाहरू तैनात थियो र राजाहरू थियो, उनीहरूको कारण आज ग्रेटर नेपाल टुटेर र तहस नहस भएर र इस्ट इन्डियाले कब्जा गरेर, तर इस्ट इन्डिया जान लागेको त्यो बेला हाम्रो धेरै भूभाग इन्डियाले भनेको, भारतले भनेको दिने, तर भारतले आफ्नो जोर जबरजस्तीको कारण सिक्किम पनि कब्जा गरेको र दार्चुला पनि कब्जा गरेको, धेरै भूभागले कब्जा गरेको। र यहीँ तराई क्षेत्रमा हेर्नुहोस्, यहाँ जुन जनकपुर एरिया पर्छ त्यहाँ एउटा सीतामढी ठाउँ पर्ने जग्गा छ, ठाउँ छ। त्यो पनि भारतले यही हाल लगभग 30 वर्ष चाहे 50 वर्ष अगाडि नै उनीहरू समेटिएको छ। तर हाम्रो नेपाल केही गर्न सकेन। उहाँको जनताहरू अहिले पनि भनिरहेका छन् कि हाम्रो पुर्खा र दादा र हाम्रो हजुरबुवा र हाम्रो बुवाहरू र नेपाली थियो, तर अहिले हामीहरू भारतीय भयो। कसरी भयो कसैले थाहा छैन। आज 10 गजा जग्गामा पनि उहाँ भारतले रोड बनाएको छ, तर नेपाली र नेपालका नेता र जनप्रतिनिधिहरू अहिलेसम्म कुनै ठोस कदम उठाएको छैन। किन? भारत र नेपाल बीचको सम्बन्ध के छ? सम्बन्ध यही छ, जब ग्रेटर नेपाल तहस नहस भयो त्यही बेला भारत र नेपाल बीच एउटा सम्झौता भएको रोटी बेटीको चलेको, तर भारतले अहिलेसम्म ननिभाएको छ। रोटी बेटीको सम्बन्ध र मित्रता अहिलेसम्म भारतले निभाएको छैन, किनकि बारम्बार हाम्रो देशका भूभाग मिचिरहेको छ र बारम्बार हाम्रो देशका नागरिक भारतमा गएर यहाँ हाम्रो देशका आर्थिक कमजोरीका कारण र धेरै कमजोरीका कारण भारत जानुपर्छ। भारत गएर उहाँ आफ्नो रोजगारी, अहिले लाखौँ नागरिक हाम्रो नेपाली नागरिक उहाँ भारतमा जागिर र नोकरी गरिरहेको छ, बिजनेस पनि गरिरहेको छ, धेरै किसिमको सेक्टरमा काम गरिरहेको छ, तर त्यसैको फाइदा उठाइरहेका छन् भारत। भारत आफ्नो फाइदाका लागि अहिले लिपुलेक, लिम्पियाधुरा, कालापानी अहिले समेत वा आफ्नो नक्सामा देखाएको थियो। तर एउटा विज्ञहरूको तथ्यको अनुसार यहाँ नेपाली विज्ञहरूले के भनिरहेका छन्, 2020 सन् 2020मा हाम्रो देशले नक्सा जारी गरेको थियो, चुच्चे नक्सा समेत त्यो एकदमै ठिक गरेको थियो, किनकि पहिलाको त्रुटि भएको कारणले यो नक्सामा पुरै समेत पहिला जुन नेपाल हाम्रो नेपाली नेपाल थियो त्यो समेत नक्सा जारी गरेका थिए। तर त्यसको आधारमा उहाँ भारतमा पनि धेरै प्रदर्शन आवाज उठाएको र गरेका थिए। हस् त जय नेपाल साथीहरू, यति अहिले हामी दुबईमा बसेर टाइम नभएको कारणले यो भिडियो रेकर्ड गरेको, तर हाम्रो च्यानलले नयाँ भएको मान्छेहरूले तपाईहरूले सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई पुरै वाच गरिदिनुहोस्, किनकि अहिले हाम्रो देशमाथि सङ्कट परेको छ र सङ्कट परिरहेको बेला हाम्रो देशमा भित्रमा र प्रदर्शन र नाराबाजी जुलुस विरोध भइरहेको छ यसको, तर हाम्रो देशका नागरिकहरूलाई गिरफ्तार गरेर जेलमा थुनुमामा राखिरहेको छ। किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको र चीनका राष्ट्रपति सी जिनपिङको पिक्चरमाथि उहाँ फोटोमाथि जुत्ता फरार गर्न र गरेको, तर फरार गरेन, त्यहाँ 8 जना युवाहरूलाई पक्राउ गरेर उहाँ अहिलेसम्म केही पुष्टि नभएको, तर संसदमा अहिले पनि हल्लाउल्ला खल्लाउल्ला भएको छ। संसदहरू पनि अहिले जोड दिएको छ, किनकि भारतले हाम्रो भूभाग लिएर जस्तो कागले कुनै चिज लिएर उडिन्छ त्यस्तै देखिन्छ, किनकि उहाँ टक लगाएर बगुला हुन्छ, एउटा बगुला टक लगाएको हुन्छ, कुन बेला माछा आउँछ उहाँ किनारामा बसेको हुन्छ, त्यही बेला हामी उहाँ टक लगाएर टोक्ने र माछा लिने र फेरि खाने। त्यस्तै भारतीय उहाँ टक लगाएर भारतीय उहाँ बसेको छ, कुन बेला नेपालको आर्थिक कमजोर हुन्छ, नेपालको कुनै कमजोरी हुन्छ, नेपालमा कुनै विवाद हुन्छ, नेपालमा कुनै समस्या खडा हुन्छ, नेपालको अथवा कुनै प्रधानमन्त्री वा अथवा कुनै नेताहरू बिकिन्छ, यहाँ नाराबाजी जुलुस गराएर आफ्नो फाइदा उठाइलिन्छ। एउटा कुरा के छ, यहाँ काठमाडौँमा लिम्पियाधुरा कालापानीको जुन प्रदर्शन विरोध हुन्छ, त्यहाँ लिपुलेक लिम्पियाधुरा कालापानीमा उहाँ धेरै नै भारतीय प्रहरी प्रशासनहरूले उहाँ हाम्रो नागरिकलाई एकदमै दुःख दिइरहेका छन्। यो एउटा कुरा एकदमै गम्भीर छ हाम्रो सरकारलाई, किनकि लिपुलेक लिम्पियाधुरा कालापानी उहाँ हाम्रो देशमा उहाँ बाटो पनि छैन, उहाँको बाटो भारतको निर्भरमा छ उहाँको जनताहरू। तर हाम्रो सरकारले किन ध्यान नदिएको? आज ध्यान दिएको हुन्थ्यो, आज जुन स्थिति आएको छ त त्यो स्थिति आउने बेला थिएन। किनकि भारत र चिन बुझिरहेको छ कि नेपाल केही गर्न सक्दैन, मात्रै त्यत्तिकै नाराबाजी जुलुस गर्छ, त्यति भयो। हस् त, जय नेपाल।